समाचारमा स्वागत छ। पोखराबाट काठमाडौं आउँदै गरेको बस त्रिशूली नदीमा खस्दा 18 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। घाइतेमध्ये 24 जनालाई थप उपचारका लागि काठमाडौं ल्याइएको छ भने एकजनाको धादिङमा नै उपचार भइरहेको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिकाको चरौदी नजिकै रहेको चाइनाधाराबाट आज बिहान करिब 1:15 बजेतिर ग २ख १४२१ नम्बरको बस त्रिशूलीमा खसेको हो। जिल्ला ट्राफिक कार्यालय धादिङका प्रमुख शिशिर थापाका अनुसार घटनामा 18 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 जना महिला रहेका छन्। अन्य 25 घाइतेलाई उपचारको लागि अस्पताल पठाइएको राजमार्ग उद्धार व्यवस्थापन समितिका अध्यक्ष राजकुमार ठकुरीले जानकारी दिनुभयो। बसमा 35 भन्दा बढी यात्रु सवार रहेको बताइएको छ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी समेतको टोलीले, संयुक्त टोलीले र चाहिँ स्थानीय बासिन्दा र यहाँ वरिपरिका मान्छेहरू सबै आएर चाहिँ रेस्क्यु गर्ने काम भएको छ सर। यहाँ भएका जति घाइतेहरूलाई हामीले डुङ्गाको माध्यमबाट पारिपट्टि पुऱ्याएर एम्बुलेन्सबाट धादिङका विभिन्न हस्पिटलहरूमा पठाएको छौँ। धादिङका विभिन्न हस्पिटलबाट पनि प्राथमिक उपचार भइसकेपछिकाहरूलाई रिफर गर्नुपर्ने रिफर भइसकेका छन् र अन्यको हकमा पनि एम्बुलेन्समा चढाउँदै पठाउने कार्य भइरहेको छ। हजुर, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी समेतको टोलीले, संयुक्त टोलीले र चाहिँ स्थानीय बासिन्दा र यहाँ वरिपरिका मान्छेहरू सबै आएर चाहिँ रेस्क्यु गर्ने काम भएको छ सर। यहाँ भएका जति घाइतेहरूलाई हामीले डुङ्गाको माध्यमबाट पारिपट्टि पुऱ्याएर एम्बुलेन्सबाट धादिङका विभिन्न हस्पिटलहरूमा पठाएको छौँ। धादिङका विभिन्न हस्पिटलबाट पनि प्राथमिक उपचार भइसकेपछिकाहरूलाई रिफर गर्नुपर्ने रिफर भइसकेका छन् र अन्यको हकमा पनि एम्बुलेन्समा चढाउँदै पठाउने कार्य भइरहेको छ।
हजुर हेर्नु न, यहाँनिर एकान्त ठाउँ पनि पर्यो होइन, घरहरू नभएको कारणले गाडी अब खोलामा झरेछन्। पारीको मान्छेहरूलाई देख्दाखेरि यहाँनिर छरिपट्ट मान्छेहरू कोही खोलामा, एकजना विदेशी खोलामा डुबिरहेको रहेछन् र अरू चाहिँ पाखामा रहेछन्। अब तत्कालै आउने बित्तिकै हामीसँग स्रोत साधन केही पनि भएन। बाटो पनि अब भिर तपाईँको धेरै माथिबाट तल लगभग 50-60 मिटर जति होला होइन, 100 मिटर लगभग के होला। हामीले अब आउँदाखेरि मान्छे छरिपट्ट थियो, स्थानीय मान्छेहरू आइपुग्यौँ। हामीले डुङ्गाहरू लिएर आउँ र अनि तत्कालै हामीले घाइतेहरूलाई लान थाल्यौँ तलतिर। अनि त्यही हो सर, अरू त हामीले ट्राई गऱ्यौँ। अब रातिको समयमा पर्याप्त मात्रामा हामीलाई रेस्क्युको साधनहरू भएन, लाइटहरूको व्यवस्था छैन, फोर्स लाइटहरू भइदिएको भए, तपाईँको हाइड्रोलिक कटरहरू, चेन पुल्लीहरू, यस्तो यस्तो चिजहरू भइदिएको भए सकेसम्म त मोटर बोट पनि चाहिने जस्तो मैले आज देखेँ। किनभने होइन, यत्रो मान्छेले बोट नतान्न सक्नु, नबोक्न सक्नु, हेर्नु तल माथि गर्नलाई राति 1 बजे भएको घटना अहिले तपाईँको 6 बज्न लागिसक्यो, मान्छेलाई अझसम्म चेपिरहेछ। अब हामीसँग पर्याप्त रूपमा रेस्क्युको साधनहरू नभएर नै अलिकति गाह्रो भयो, नत्र भने त मान्छेहरू त धेरै नै जम्मा भएको थिए। अब काम चाहिँ चाँडै गर्न सकेन। अहिलेसम्म एकजना मान्छे चेपिरहेछ 1 बजीदेखिबाट 6 बज्न लागिसक्यो।
तपाईँहरूले हेर्दाखेरि यसको मतलब चाहिँ टाइममा रेस्क्यु गर्न सके भए अझै मान्छे बचाउन सकिन्थ्यो।
त्यो त 100% हो। तपाईँको लगभग 17 जना अघि मृत्यु हुने मान्छेहरूमा होइन 8-10 जना मान्छे बोलि नै रहेको थियो। अब यहाँनिर यस्तो अन्तकन्तारमा हेर्नु न, न हिँडेर जान मिल्ने छ, न यता छ न उता छ। जो साधन भए भए तपाईँको दिउँसोको टाइम भए भए हेलीसेलीले रेस्क्यु गर्न सक्ने स्थिति अथवा मोटर बोटहरू भए भए चाहिँ धेरै मान्छेलाई बचाउन सक्ने स्थिति चाहिँ हो।
उद्धारमा नेपाली सेना, सशस्त्र नेपाल प्रहरी र स्थानीयवासी सहभागी भएका थिए। घटना राति भएकाले उद्धार कार्यमा कठिनाई भएको बताइएको छ।